पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै अगाडि छुटाउँथ्यौँ। यो कुरा हेक्का होस्, यो कुरा हेक्का होस् सबैलाई, होइन।
किन त्यस्तो अफवाह किन आयो मान्य?
यो चाहिँ अरू पार्टीका मान्छे पैसाले छुट्छन्, हाम्रो मान्छे चाहिँ अन्याय भएको छ अनि उहाँले चाहिँ अपराध गर्नु भएको छैन, त्यस कारणले उहाँलाई केही गर्नु पर्दैन। यो अभियान सञ्चालन गर्नलाई केही खर्च हुन्छ, त्यहाँ पानी पिउनु पर्ला अथवा कागजहरू तयार गर्नु पर्ला, यो काहीँ न काहीँबाट यसको आर्थिक चाहिँ के हामीले कसैलाई घरानालाई गएर कुनै व्यापारीलाई गएर दिनुहोस् भनेर जबरजस्ती गर्नु पर्यो, हामी त्यो गर्न चाहँदैनौँ।
होइन, बाहिर के आयो भने मान्यज्यू?
त्यो मान्छे बाहिर बसेर मुद्दा लड्न पाउने यो देशको कानुनले दिएको अधिकार हो, त्यो अधिकार दिनुपर्छ यो देशले भन्ने कुरा हो हाम्रो। त्यस कारणले चाहिँ यो फैसला नै होइन, केही पनि होइन, उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिएको।
प्रभावित त्यो ढङ्गले ल्यायो होइन।
आरोप लगाउनेको पछाडि म लाग्न सक्दिनँ, त्यस कारणले कसैले लगाएर आरोप लगाउँदैमा आरोप लाग्दैन, त्यो आरोप होइन। अपराध भएको, उहाँप्रति साँच्चै नै अन्याय भएको, उहाँप्रति साँच्चै नै राजनीति प्रतिशोध साधिएको भन्ने भएको हुनाले यसको ऐक्यबद्धताको लागि भएको हुनाले यो निरन्तर चल्छ। अब कुन बेला बन्द गर्ने भन्ने विषयमा फेरि यहाँलाई सूचना गरौँला।
यो
सकौँ या नसकौँ, मैले दिन सक्ने आफ्नो चाहिँ एउटा सिग्नेचर थियो, रवि लामिछानेप्रति मेरो ऐक्यबद्धता राख्न चाहन्थेँ, त्यो व्यवस्था गरिदिनु भएकोमा हामी एकदमै आभारी छौँ भनेर म केही दिन अगाडि युएईमा थिएँ। छानबिन गर्नको लागि बनेको समिति भनेको छ, त्यहाँ छानबिन गर्ने अहिले भइरहेको मानव तस्करी विरुद्धको छानबिन गर्ने 9वटा बुँदामा कुनै बुँदामा लेखेकै छैन। अब त्यो छानबिन समिति भनेर मान्नु पर्यो।
र औपचारिक रूपमा यहाँले घोषणा पनि गरिसक्नु भएको छ। यो अभियान सुरु हुँदै गर्दा तपाईँहरूमाथि केही प्रश्नहरू पनि आएको छन्। अब कतिले यो अभियानको नाममा चन्दा उठाए, रासोपाले चन्दाको धन्दा गर्यो भन्ने पनि आरोप आएको छ। यो के हो खासमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
सबभन्दा पहिला हामी हस्ताक्षर अभियान अन्तर्गत चाहिँ हरेक हप्ता कहाँ कहाँबाट कति हस्ताक्षर सङ्कलन भयो र त्यस बापत हामीले जुन आर्थिक सङ्कलन भनेका छौँ, यही हस्ताक्षर अभियानको लागि चाहिँ कुनै पनि अभियान चलाउनुको लागि चाहिँ केही आर्थिक ले त्यहाँ अर्थ राख्छ। हामी चाहिँ यो अनुचित चन्दा लिन हुन्न भनेर पार्टी स्थापना कालदेखि नै हामी एकदम स्पष्ट छौँ र हामीले पार्टीको खातामा चन्दा सङ्कलन भनौँ अथवा चाहिँ सहयोग सङ्कलन भएको यो पार्टीको खातामा, यहाँ कुनै व्यक्ति कुनै समूहको खातामा होइन, र त्यो अडिट हुन्छ र त्यो चाहिँ सार्वजनिक हुन्छ। हामी हरेक हप्ता कति हामीले आर्थिक सङ्कलन गरेका छौँ र कति चाहिँ यो हस्ताक्षर सङ्कलन भयो, स्वदेशमा कति भयो, विदेशमा कति भयो, विदेशबाट कति भयो भनेर हामी त्यो सार्वजनिक गर्छौँ हरेक हप्ता। त्यस कारणले यसलाई हामीले चाहिँ पारदर्शिता गर्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी हो राजनीतिक दलको। र कुनै पनि राजनीतिक दलले कसरी राजनीतिक दल चलेको छ भनेर तपाईँले सोध्नुभयो भने कि त अनुचित चन्दा उठाएको छ होइन, कि कसैलाई लुटेको छ। त्यस कारणले हामी लुट्न पनि चाहँदैनौँ र अनुचित चन्दा पनि उठाउन चाहँदैनौँ, दिएको छैन।
तर अहिले
त्यस कारणले हामीले जसले चाहनुहुन्छ उहाँलाई कहीँ हामीले चाहिँ चन्दा दिनुहोस् भन्दै हिँडेको छैन। स्वस्फूर्त रूपमा चाहिँ यो अभियान सञ्चालन गर्नको लागि, यो अभियान सञ्चालन गर्नलाई केही खर्च हुन्छ, त्यहाँ पानी पिउनु पर्ला अथवा कागजहरू तयार गर्नु पर्ला, यो काहीँ न काहीँबाट यसको आर्थिक चाहिँ के हामीले कसैलाई घरानालाई गएर कुनै व्यापारीलाई गएर दिनुहोस् भनेर जबरजस्ती गर्नु पर्यो, हामी त्यो गर्न चाहँदैनौँ।
होइन, बाहिर के आयो भने मान्यज्यू, तपाईँले उठाउनु भएको चन्दा चाहिँ रवि लामिछानेलाई छुटाउनको लागि गरिएको हो भन्ने कुरा भयो कि के यो कतै न कतै मेल खान्छ त्यो, अथवा के हो त्यो आरोप मात्रै हो?
पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै अगाडि छुटाउँथ्यौँ। यो कुरा हेक्का होस्, यो कुरा हेक्का होस् सबैलाई, होइन।
किन त्यस्तो अफवाह किन आयो मान्य?
पैसाले रवि लामिछाने छुट्नुहुन्थ्यो भने हामी धेरै छिटो छुटाउँथ्यौँ, किनभने संसारभरि नेपालीले आफ्नो लालपुर्जा ट्रकमा लिएर आएको पोखरामा चितवनमा देखिरहेको छौँ त हामीले। त्यस कारणले रवि लामिछानेलाई पैसाले छुट्ने भए भने धेरै अगाडि छुट्ने। यो चाहिँ अरू पार्टीका मान्छे पैसाले छुट्छन्, हाम्रो मान्छे चाहिँ अन्याय भएको छ अनि उहाँले चाहिँ अपराध गर्नु भएको छैन, त्यस कारणले उहाँलाई केही गर्नु पर्दैन। न्यायालय यो देशमा अझै जिउँदो छ, त्यस कारण न्यायालयबाटै छुट्नुहुन्छ।
भनेको अभियान मात्र, अभियानको लागि मात्रै हो त्यो भनेर बुझ्न पर्यो।
अभियानको लागि मात्रै हो, एकदम स्पष्ट। फेरि मैले भनिसकेँ, हरेक हप्ता हामी आर्थिक रूपमा कति सङ्कलन भयो, हस्ताक्षर कति सङ्कलन भयो, यो सार्वजनिक गर्छौँ। त्यसको लागि मैले निर्देशन दिइसकेको छु हिजो मात्रै, र त्यो संयोजक तोकिसकेको छु पार्टीमा। यो आउने हप्ताबाट हामी निरन्तर गर्छौँ।
अदालतले फैसला गरेको अवस्था पनि छ होइन, निर्णय गरेको छ, अहिले फैसला त भइसकेको छैन, त्यो पनि मानिदिनु भएन यहाँहरूले।
यो फैसला निर्णय केही पनि होइन। म हजुरलाई होइन होइन होइन, सबभन्दा पहिला हजुरहरू झुकिनु भएन, होइन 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 होइन, यहाँहरू झुकिनु भएन, यहाँहरू के झुकिनु भएन, पत्रकार मित्रहरू के झुकिनु भएन भने यो पूर्वपक्षको लागि उहाँलाई थुनामा पठाइएको हो।
यो यसरी चाहिँ अदालतले प्रभावित पार्न खोज्नुभयो भन्ने कुराहरू पनि आयो। यसले प्रभावित पार्दैन अदालतको फैसलालाई?
कोही पनि मान्छेलाई, जो मान्छेले बाहिर निस्केर अपराध गर्दैन, जो मान्छेले चाहिँ प्रमाण नष्ट गर्दैन, जो मान्छे भागेर जाँदैन, त्यो मान्छे बाहिर बसेर मुद्दा लड्न पाउने यो देशको कानुनले दिएको अधिकार हो। त्यो अधिकार दिनुपर्छ यो देशले भन्ने कुरा हो हाम्रो। त्यस कारणले चाहिँ यो फैसला नै होइन, केही पनि होइन, उहाँलाई पूर्वपक्षको लागि थुनामा राखिएको हो।
प्रभावित पार्न खोजियो भन्ने आरोप छ नि त।
त्यो कसैले आरोप लगाउँछ भने म त्यो आरोप लगाउनेको
रासोपाले त्यो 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 ढङ्गले ल्यायो होइन।
पछाडि म लाग्न सक्दिनँ। त्यस कारणले कसैले लगाएर आरोप लगाउँदैमा आरोप लाग्दैन, त्यो आरोप होइन। त्यस कारणले भन्नलाई नेपाली जनतालाई छुट छ नि त, लोकतन्त्र भनेको यही हो, बोल्न छुट छ, बोल्न दिउँ सबैले, तपाईँले नि बोलौँ मैले नि बोल्न छुट छ।
भनेको यो अभियान कहिलेसम्म चल्छ मान्यज्यू? त्यसो भए 2 महिनै?
यसको निरन्तर हामीले यसको मिति तय गरिसकेका छैनौँ। अब संयोजकज्यू दीपक बोहराजी हुनुहुन्छ, अझ तपाईँलाई केही बाँकी भयो भने दीपकजीसँग सोध्नु होला। त्यस यो अभियान हामी यो मितिसम्म भनेर अहिले नै घोषणा गरेका छैनौँ, भर्खर सुरुवात गरेका छौँ। अब यसको चाहिँ आकर्षण उहाँहरूको एकदमै हामीलाई संसारभरि नेपाली जहाँ जहाँ छ त्यहाँ त्यहाँ आइदिनु पऱ्यो, कसरी गर्ने भन्ने एउटा उत्साहजनक रवि लामिछानेप्रति चाहिँ यो साँच्चै नै अपराध भएको, उहाँप्रति साँच्चै नै अन्याय भएको, उहाँप्रति साँच्चै नै राजनीति प्रतिशोध साधिएको भन्ने भएको हुनाले यसको ऐक्यबद्धताको लागि भएको हुनाले निरन्तर चल्छ। अब कुन बेला बन्द गर्ने भन्ने विषयमा फेरि यहाँलाई सूचना गरौँला।
यो अभियान सुरु हुँदै गर्दा यहाँ पनि बाहिर देश विदेश पनि जानुभयो।
यो अभियान सुरु गरिदिएर कमसेकम म रासोपाको सदस्य हुँ या नहुँ, त्यस कारणले मैले रासोपालाई पैसा सहयोग गर्न सकौँ या नसकौँ, विचार दिन सकौँ या नसकौँ, मैले दिन सक्ने आफ्नो चाहिँ एउटा सिग्नेचर थियो। रवि लामिछानेप्रति मेरो ऐक्यबद्धता राख्न चाहन्थेँ, त्यो व्यवस्था गरिदिनु भएकोमा हामी एकदमै आभारी छौँ भनेर म केही दिन अगाडि युएईमा थिएँ, त्यहाँ साथीहरूले भन्नुभयो, केही दिन अगाडि अरू साथीहरू भारतमा हुनुहुन्थ्यो, त्यहाँ साथीहरूले भन्नुभएको छ अहिले बेल्जियममा भइरहेछ, जापानमा भइरहेछ, अमेरिकामा तोसीमाजी हुनुहुन्छ त्यहाँ भइरहेको छ, संसारभरिबाट यो धेरै ठुलो आकर्षण छ।
अब मान्यज्यू अन्तिममा जाँदा जाँदै अब सदनको भार पनि चुनौती तपाईँमाथि, सडक पनि तपाईँमाथि, अब असार 15 पनि आइसक्यो, शिक्षा विधेयकमाथि लगायत विभिन्न छलफल भएकै छैन, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, सहजता सरकारले मानिरहेको छैन, असहजता बावजुद पनि सदन चलाइराखेको छ। अबको रणनीति र तपाईँहरू आन्दोलनमा हुनुहुन्छ सदनभित्र पनि, अबको रणनीति के छ तपाईँहरूको? यो आन्दोलन अब कसरी अगाडि बढ्छ सदनभित्रको?
यहाँले भन्नुभयो विधेयकहरूको विषयमा हामीले दिनुपर्ने इनपुट हामी सदनमा सदन बहिष्कार गरिरहे पनि, सदन अवरुद्ध भइरहे पनि हामीले दिनुपर्ने समितिबाट स्पष्ट दिएका छौँ। हामी सबै समितिमा हामी छौँ। म अहिले भर्खरै पनि सुनवाई समितिमा जाँदैछु। त्यस कारणले चाहिँ हामी आफ्नो काम गर्ने कुरामा हामी निरन्तर लागिरहेका छौँ। एउटा हामीले दिनुपर्ने इनपुट जति पनि दिनुपर्ने विधेयकहरूमा हामीले दिइरहेका छौँ। सरकारले अब हामीलाई इस्यु देखाएर सरकार भाग्छ भने त्यो सरकारले सोध्ने प्रश्न भयो विधेयकको विषयमा। अब सदनको विषयमा कुरा गर्नुहुन्छ भने सदन कसरी चलाउने, अब यसपछि के हुन्छ भन्ने विषयमा भोलि बिहान 9 बजे संसदीय दलको हामीले इन्फर्मल बैठक कल गरिसकेका छौँ, त्यहीँबाट निर्णय गर्छौँ।
समिति मान्दैन भन्नुभएको थियो यहाँहरूले, समितिले फेरि अनियमितताको छानबिन नगर्ने भन्ने कुरा पनि आयो, के हुन्छ
अनि त्यो त अस्ति भनिसकेका छौँ, त्यसलाई दोहोऱ्याउनै पर्दैन। अस्ति हामीले समितिको बारेमा त्यो समिति हो र छानबिन गर्नको लागि बनेको समिति भनेको छ, त्यहाँ छानबिन गर्ने अहिले भइरहेको मानव तस्करी विरुद्धको छानबिन गर्ने 9वटा बुँदामा कुनै बुँदामा लेखेकै छैन। अब त्यो छानबिन समिति भनेर मान्नुपर्ने।
ए भोलि त्यसो भए विशेष खुलासा हुँदैछ रासोपाबाट।
हस्, धन्यवाद।
धन्यवाद।
गर्ने भन्नुभएको छ, के छ, कतिको सार्थकता पाउला, के छ यो अभियान कसरी अगाडि बढिरहेछ?
यो चाहिँ हामीले पार्टी स्थापना दिवसदेखि यही असार 7 गतेदेखि नै माइतीघर मण्डलाबाट चाहिँ हस्ताक्षर अभियान सुरुवात गरिरहँदा हाल चाहिँ केन्द्रीय कार्यालयमा चाहिँ यो हामी नियमित रूपमै हस्ताक्षर हाम्रो यो प्रोग्राम चलिराखेकै छ। तर हामीले त्यहाँ ठेक्न नसक्ने अवस्था भएपछि अत्याधिक भिडभाड चाप बढेपछि
ए पार्टी कार्यालयमा भिडभाड बढ्यो
पार्टी कार्यालयमा चाहिँ त्यसरी भिडभाड बढिसकेपछि अब हामीले चाहिँ देशका प्रमुख सहरहरू जहाँ चाहिँ धेरै नागरिकहरूको आवाजावत हुन्छ, यो चाहिँ देशैभरिमा सञ्चालन गरिने अभियान चाहिँ भयो। तर देशैभरि गर्दै गरिँदाखेरि जस्तो एउटा कुनै तराईको मान्छे आज चाहिँ त्यही वडामा जाँदै गर्दा त्यही व्यक्ति चाहिँ काठमाडौँ आउँदैछ भने त्यो व्यक्ति चाहिँ यो हस्ताक्षर गर्न चाहिँ नछुटोस् भन्ने अभिप्रायले पनि हामीले चाहिँ यो प्रत्येक काठमाडौँका मुख्य मुख्य नाकाहरूमा र धेरै नागरिकहरूको चाहिँ यामा चाहिँ हामीले तोकेर राखेका छौँ।
भनेको तपाईँहरूले सिधा अर्थमा भन्नुपर्दा सर्वसाधारणहरू सिधै अब आउट अफ भ्याली भनौँ, भ्याली बाहिरबाट उपत्यका छिर्ने नाकाहरूमा यहाँहरूले भनौँ न बार लाउनु भएको छ, त्यो तरिकाले बुझाउँदैछ भयो होइन त?
होइन, त्यसलाई
यहीँ आउँदा आउँदा पस्न पाउने होस् अथवा के हो यो?
होइन, यसलाई यसरी होइन, यसलाई यसरी लिन मिल्दैन। किनभने यो हाम्रो हस्ताक्षर अभियान एक त रवि लामिछानेले राज्यले अन्याय गर्यो भन्ने त्यो मनन गर्ने व्यक्तिहरूले आएर चाहिँ हस्ताक्षर गर्ने अभियान हो यो। यो हामीले चाहिँ नि बाटामा गएर तानेर हजुर यो हाम्रो अभियानमा चाहिँ हस्ताक्षर गर्नु पर्यो भन्ने खालका शब्द हामीबाट निस्किँदैनन्। त्यो हाम्रो त्यो अभिप्रायले यो अभियान यो सञ्चालन गरिएको चाहिँ अभियान पनि होइन।
होइन, चोक चोकमा राखिसके पछाडि त त्यो पनि त एउटा अवसर फाइदा लिउँ भन्ने नि त होला नि।
होइन, हामीले त चोक चोकमा मात्रै राखेका छौँ नि। रवि लामिछाने त जनताको मन मनमा छन् नि। अब यो चाहिँ नछुटोस् भन्ने हिसाब किताबले जस्तो मलाई रवि लामिछाने अत्याधिक मनपर्ने नेता, रवि लामिछाने राम्रो मान्छे, रवि लामिछाने देश बनाउँछु भनेर आएको मान्छे, रवि लामिछानेले कुनै पनि गलत कार्यहरू गरेका छैन, तर पनि राजनीतिक प्रतिशोध साधेर अहिलेका ठुला दलहरूले चाहिँ जसरी एउटा व्यक्तिलाई सिद्ध्याउने प्रपञ्च रचिराखेका छन् त्यसको विरुद्धमा ती पुराना दलहरूले चाहिँ अहिले भर्खर उदाउँदै गरेका हाम्रा चाहिँ पार्टी सभापतिलाई चाहिँ दबाउन खोजिए तापनि ए नेपाली जनताहरूको चाहिँ यत्रो साथ छ है, यो तिमीहरूले गलत गरिराखेको छौ है भनेर एउटा चाहिँ उनीहरूलाई थ्रेट दिनको लागि पनि यो चाहिँ एउटा ठुलो साथ सपोर्ट हुन्छ होइन। त्यो कारणले।